हरिओम। म शान्त प्रधान, जीवन विज्ञान लुम्बिनी जुम अनलाइन प्रयोगशालाको प्रशिक्षक। मैले आफ्नो प्रयोगशालाको अभ्यास सकेर फेरि अनि हजुरहरूसँग आएको चाहिँ छु। हजुरहरूलाई हार्दिक हार्दिक स्वागत छ। आज म फेरि पनि एउटा ध्यानकै एउटा अभ्यास गर्न लागिरहेको चाहिँ छु। र बारम्बार हामीले यो ध्यानकै बारेमा चर्चा गरिरहँदाखेरि, ध्यानको अब हामीले अभ्यास पनि गरिरहँदाखेरि हामीले के बुझिसक्यौँ भने आँखा चिम्लेर आफ्नो चाहिँ शरीरलाई चाहिँ पुरै सजिलो गरी राखेर हैन, अनि मौनमा जाने जुन हामी अभ्यास गरिरहेको छ नि, त्यो चाहिँ मौनताको एउटा अभ्यास पनि रहेछ कि। हुन त हाम्रो त ध्यान भनेको चाहिँ फेरि आँखा चिम्लेर बस्नु मात्रै चाहिँ होइन है हजुर। ध्यान भनेको चाहिँ समग्रतामा समष्टिगत रूपमा भन्ने हो भने त्यो एउटा हाम्रो प्राकृतिक प्रक्रिया हो कि प्राकृतिक then हो त्यो। हामीलाई कसैले सिकाइरहनु पर्ने, सिक्नुपर्ने विषय नै होइन। हामीले आमाको गर्भमा बस्दाखेरि हेर्नु कति लामो ध्यान बस्यौँ, 9 महिना पुराका पुरा हामी ध्यान बसेर हामी, त्यसपछि हाम्रो त्यही ध्यानको त्यो कर्मले गर्दाखेरि हाम्रो चाहिँ यो जीवन पनि प्राप्त भयो। र त्यसपछि हामी आइसकेपछि, जन्मिसकेपछि पनि हामी हेर्नु त कति लामो लामो चाहिँ हामीले चाहिँ ध्यान बसेको छौँ। त्यो बच्चाहरूको बेलामा कोक्रोमा हुँदाखेरि, आमाको काखमा हुँदाखेरि पुरा पुरा हामी त्यतिखेर नचलमलाइकन आनन्दसँग हामी निदाउँथ्यौँ नि। त्यो निदाउनु नै त्यतिखेरको चाहिँ त्यो ध्यान थियो। र अहिले पनि हामी हाम्रो जुन निन्द्रा त हामी निदाइराखेकै हुन्छ नि त, त्यो निन्द्रा पनि त्यो एउटा ध्यान नै हो। तर त्यो चाहिँ कस्तो ध्यान हो भने त्यो चाहिँ अब अचेत ध्यान हो कि चेतना त्यहाँ के हुन्छ भन्ने कुरा थाहा नपाउने खालको चाहिँ त्यो ध्यान हो। र त्यो ध्यान किन हो भनेदेखि त्यो ध्यान त्यो निदाउँदाखेरि पनि हामी चाहिँ यो ब्रह्माण्डबाट चाहिँ हामी यो ब्रह्माण्डीय ऊर्जा जसलाई हामी कस्मिक इनर्जी भन्छौँ, त्यो इनर्जी चाहिँ हाम्रो चाहिँ प्राप्त भइरहेको हुन्छ र हामीले चाहिँ एउटा पुनर्जन्म चाहिँ हामीले पुनर्जीवन चाहिँ लिइरहेको हुन्छौँ। भन्नुको अर्थ ध्यानमा त्यसरी अथवा निदाउनु भन्नुको अर्थ झन्डै झन्डै त्यो अब हामी मरे बराबर हो क्या, त्यो एक खालको त्यो मृत्यु नै हो अस्थायी रूपमा भन्ने हो भनेदेखि। किनभने त्यतिखेर केही थाहा हुँदैन नि त, खालि हाम्रो एउटा चाहिँ सुषुम्ना नाडी चढेको हुन्छ, चलेको हुन्छ, बाँकी अरू सबै अङ्गहरू जम्मै पुरै निदाएको हुन्छ, मरेकै बराबरै हुन्छ। त्यसो हुँदा अनि त्यसपछि त्यसबाट अनि त्यो त्यतिखेर चाहिँ हाम्रो चाहिँ के हुन्छ भनेदेखि यो ब्रह्माण्डबाट आउने ऊर्जा चाहिँ हाम्रो चाहिँ शरीरले प्राप्त गर्ने हुँदाखेरि अनि हामी चाहिँ पुरै रिफ्रेस भएर हामी बिउजिँदाखेरि होइन त्यो अनुभूति हुन्छ नि त। त्यसकारण त्यो ध्यान हो। ध्यानको बारेमा यसरी अब मैले भन्नुपर्दाखेरि मैले भन्न खोजेको विषय के भने ध्यान हाम्रो चाहिँ प्राकृतिक कुरा हो, तर पनि यसलाई हामीले अब विभिन्न व्यवहारले गर्दाखेरि, हाम्रो जीवनशैलीले गर्दाखेरि होइन, अब हाम्रो यो के भन्छ परिवेशले हामीलाई चाहिँ अब अलिकति ध्यानबाट हामीलाई टाढा लगेको हुँदाखेरि अलिकति हामीले अभ्यास गरी गरी गर्नु परेको र त्यसमा अब हामीले ध्यानलाई गहिरो गरेर चाहिँ ध्यान गर्नको निम्ति चाहिँ हामीले मौनको चाहिँ साधना गर्नुपर्ने हुन्छ। र मौनको बारेमा हाम्रो गुरुदेवहरूले के भन्नुहुन्छ थोरै म उहाँहरूको बाणी म हजुरहरूको बिचमा पस्कन लागिरहेको चाहिँ छु। र उहाँहरूले अब हाम्रो यो ध्यानलाई चाहिँ के के भनेर कसरी कसरी व्याख्या गर्नुभएको छ, हाम्रो मूल त हाम्रो गुरुदेव हाम्रो भानु गुरुदेवले यहाँ के भन्नुहुन्छ एकचोटि सुनौँ ल।
मौनताले कसरी सत्यबोध गर्न सकिन्छ? जीवनको परम सत्य मात्र मौनमा पाइन्छ। मौनमा बाहेक सत्यको बोध कहीँ पनि गर्न सकिँदैन। अरू सबै असत्य हो, मौन एकमात्र सत्य हो। त्यही भएर हामीले भगवान गणेशलाई प्रथम पूज्य मान्यौँ। सनातन संस्कृतिको एउटा अर्को अमूल्य उपहार हो पृथ्वीलाई भगवान गणेश, जसको मुख चाहिँ लुकेको छ, कान चाहिँ दुईटै देखिएका छन्। सुन तर कम बोल, र कम बोल्ने मात्रै होइन, बिस्तारै बिस्तारै तिमीले आफूलाई आफूभित्रको मौन खोज्नमा लगाऊ। मौन प्रत्येक व्यक्तिभित्र छ। आजको तनाव, चिन्ता, अशान्ति हाम्रो दिमागको मथि, हाम्रो दिमागको कोलाहल होइन। दिमागभित्र जुन कोलाहल चलिरहेको छ त्यही त रोग हो नि, त्यही अशान्ति हो, त्यही अनिद्रा हो। मौन के हो? सबै समस्याको समाधान। तपाईँ आफ्नो मौनमा जानुभयो भने त्यहाँ तपाईँले सत्यको बोध गर्न सक्नुहुन्छ। र यहाँ हामी जुन ध्यानको अभ्यास गरेका छौँ त्यो के को अभ्यास हो? मौनको अभ्यास त हो नि यो। ध्यानको गहिराईमा आफूभित्रको मौनलाई खोज्नु छ, मौनलाई खोजेर उद्घाटित गर्नु छ, अनुभव गर्नु छ। त्यो मौन प्रत्येक व्यक्तिभित्र लुकेको छ। तपाईँ आफ्नो मौन भेटेको दिन त्यसपछि तपाईँलाई थाहा हुन्छ कि सत्य के हो। जुन दिन तपाईँले मौन भेट्नुभयो त्यसै दिन ईश्वर पनि भेट्नुहुन्छ। आज यति धेरै नास्तिक बढेका छन्, के तपाईँलाई लाग्छ कि यी बुद्धिमान व्यक्ति नास्तिक भएका हुन्? होइन। मौन खोज्न नसक्ने व्यक्ति आफै नास्तिक बन्दै जान्छ। नास्तिक त आफै जन्मिन्छ। त्यसकारणले जीवन विज्ञानको साधना प्रणालीमा मौन अनिवार्य हो। अहिले पनि हामी यहाँ छौँ, चाबहिलको जीवन विज्ञानमा मौनको कक्षा भइरहेको छ। अब यी कक्षाहरू निरन्तर हुन्छन्। बिस्तारै प्रशिक्षकहरूका लागि मौनको कक्षा अनिवार्य हुँदै जान्छ, किनभने बिना मौन आध्यात्मिक सत्यलाई अनुभवै गर्न सकिँदैन। अनुभव नगरिकन कसरी सिकाउने अरूलाई? पहिले आफूले अनुभव त गर्नु पर्यो नि। अहिले यहाँ ध्यानमा अनुभव गर्नुहोस्। त्यही भएर तपाईँलाई बार बार अनुरोध गरिएको छ, कम बोल्नुहोस्, सक्नुहुन्छ भने नबोल्नुहोस्, किनभने तपाईँ यहाँ मौन सिक्न आउनुभएको हो। र जसले एकपटक आफ्नो मौनलाई भेट्यो, यो ध्यान दिनुहोला, जसले एकपटक आफूभित्रको मौनलाई भेट्यो, सारा संसारले उसको कुरा सुन्न दुईटै कान खडा गर्नेछ। हेर्नुहोला, जसले मौन भेट्यो उसैको आवाज सबभन्दा विराट हुन्छ। यसै होला कि 7500 वर्ष पहिलेका इतिहासले पनि नभेट्ने, आजको इतिहासले पनि नभेट्ने भगवान रामलाई हामी बिर्सिनै सक्दैनौँ। आफ्नो मौन भेटेको व्यक्तिलाई कसैले बिर्सिन सक्दैन। यी अमर हुन्छन्, यिनको कीर्ति रहनेछ। भगवान बुद्ध, कति राजाहरू आए गए, यी त राजकुमार जसले गद्दीसम्म त्यागेर जङ्गल पसे, तिनलाई चाहिँ किन सम्झिनु पर्थ्यो? उनीभित्रको मौनलाई सम्झिएको हो यो। त्यसकारणले मौनताबाट नै सत्यबोध हुन्छ र आफूभित्रको मौन खोज्दै जानुहोस्। मौनताले कसरी सत्यबोध गर्न सकिन्छ?
अत्यन्तै अहोभाव धन्यवाद हाम्रो परम प्रिय भानु गुरुदेवलाई। जतिखेर हामी चाबहिलमा मौनताको साधना गरिरहेको थियौँ त्यतिखेर आनन्द इभेन्टमा चक्र विज्ञानको साधना भइरहेको थियो र त्यही चक्र विज्ञानको साधनाको क्रममा गुरुदेवले दिनुभएको यो बाणीलाई हामीले चाहिँ श्रवण गऱ्यौँ। अब सँगसँगै अब हामीले साधना चाबहिलमा चाहिँ साधना गरिरहेको बेलामा परम श्रद्धेय रमेश गुरुदेवले पनि मौनको बारेमा थोरै कुरा बताउनुभएको छ, यो हामी श्रवण गरौँला थोरै।
मौन साधना चाहिँ विशुद्ध साधना हो। यसमा के हुन्छ भने चार प्रकारको मौन हुन्छ। तपाईँले पहिलो मौन घर गर्नुपर्छ। अब चाहिँ एउटा नियम त के लाउनै पर्यो भने नत्र भने त्यो रिजल्ट आएन, परिणाम आएन, जस्तो हामीले सोचेको त्यस्तो आएन। आयो, राम्रो हो। मौन बसेको साथीहरू अत्यन्तै उत्साहित र अत्यन्तै खुसी हुनुभयो, उहाँले नयाँ अनुभव गर्नुभयो, तर पनि सोचेको परिणाम आएन अथवा त्यो आत्मज्ञानमा उपलब्ध गराउनलाई अझै पूर्वाधार बनिसकेका छैन जस्तो लाग्यो। त्यसको लागि के भने तपाईँले मौन कार्यक्रममा भाग लिनुभन्दा पहिला एक हप्ते पहिलो चरणको मौन घरमै पुरा गरेर आउनु पर्यो। एक हप्ताको व्रत बस्नु पर्यो घरमा। त्यो चाहिँ के हो भने एक हप्ताको लागि तपाईँ कुन दिनदेखि कुन दिनसम्म गर्ने हो तोक्नुहोस्। तोकेर के भन्नुहोस् भने यो एक हप्ता चाहिँ म आवश्यक कुरा बोल्छु, जे बोल्नु पर्ने हो त्यो बोल्छु, जे कुरा नबोले पनि काम टर्छ, बोल्नु पर्दैन त्यो कुरा बोल्दिनँ म, आवश्यक बोल्छु, अनावश्यक बोल्दिनँ भन्ने बित्तिकै तपाईँ दिनभरिमा जति बोल्नुहुन्छ त्यसको 90देखि 95% बोली कम हुन्छ। तपाईँको बोलीमा जाने ऊर्जा बच्छ। तपाईँको झगडा सारा अनावश्यक बोलेर झगडा भएको परिवारमा कलह झगडा कम हुन्छ। त्यसकारण यो व्रत पालना गर्ने, पहिला एक हप्ताको व्रत आफै तोकेर घरमा गर्ने मौन व्रत। म आवश्यक बोल्नु पर्ने ठाउँमा नबोली नहुने कुरा मजासँग बोल्छु, तर जे नबोले पनि काम टर्छ त्यो म बोल्दिनँ। एक हप्ताको व्रत मात्र, एक हप्ताको त्यो पुरा गरेर आउनुभयो भने अनि जीवन विज्ञानमा आएर पहिलो तहको मौनमा चाहिँ के हुन्छ भने मुखले नबोल्ने हुन्छ। अब कोही हाउभाउमा इसारामा बोल्छ, अब त्यसमा छोडिदिनुहोस्, त्यतातिर ध्यान हुँदैन। दोस्रो तहको मौनमा चाहिँ मुख नबोलिकन मुख चाहिँ बन्द गरेर साधना गर्ने हुन्छ। त्यसपछि एउटा तेस्रो तहको मौनमा चाहिँ इसाराले पनि नबोल्ने, कसैको अनुहार हेर्न पनि पाइँदैन। हेऱ्यो भने गोडासम्म हेऱ्यो भने हेऱ्यो, गोडा हेरेर त्यहाँ साथीभाइलाई चिन्यो कसैले भने चिन्यो, तर अनुहार हेरेर चिन्न पनि पाइँदैन। अर्को तेस्रो चरणको मौन अलिक कडा हुन्छ। त्यसमा चाहिँ बिल्कुलै इसाराले, आँखाको इसारा, हावभाव कुनै पनि हिसाबले बोल्न पाइएन, किनभने मान्छेलाई हेर्नै पाइँदैन। त्यहाँ मान्छे हुन्छन्, अरू पनि हुन्छन् साधकहरू टन्न, तर हेर्न पाइएन, त्यो कडा हुन्छ। त्यसपछि एउटा चौथो प्रकारको मौन, त्यो पनि 7 दिन पुरा गर्नुभयो भने अर्को चौथो प्रकारको मौन चाहिँ अब आफू नबोले पनि मन त बोलिरहेको हुन्छ नि, त्यो मनलाई बोल्न कसरी चुप लगाउने, यसको साधना हुन्छ। मौन साधना चाहिँ विशुद्ध साधना हो। यसमा के हुन्छ भने 4 प्रकारको मौन हुन्छ। तपाईँले पहिलो मौन घर गर्नुपर्छ। अब चाहिँ एउटा नियम त के लाउनै पर्यो भने, नत्र भने त्यो रिजल्ट आएन, परिणाम आएन।
धन्य श्रद्धेय रमेश गुरुदेव, हामीलाई मौनताको बारेमा यति अब पूर्व जानकारी गराउनु भयो। निश्चित रूपमा जो जो हाम्रो मित्रहरू भोलि कल्याण मित्र बन्दै हुनुहुन्छ, हजुरहरू सबैले नै अब अनिवार्य रूपमा मौनताको चाहिँ साधना गर्नुपर्छ भन्ने कुरा गुरुदेवहरूले हामीलाई त्यो निर्देशन दिइसक्नु भएको छ। त्यसो हुँदाखेरि अब म यो सँगसँगै अब म 15 मिनट मौनमा।
हरि ओम। यहाँ सबैको दिन शुभ रहोस् र यहाँहरू सबैलाई मौन साधनाको अवसर मिलोस् र मौनमा गएर त्यो सत्य, परम सत्य साक्षात्कार गर्ने सौभाग्य मिलोस्। यही स्वभावसहित बिदा हुन्छ। हरि ओम।